सुप्रिम सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको थुनछेक बहस आज पनि जारी छ। जिल्ला अदालत रूपन्देहीमा बिहिबार पनि बहस नसकिएपछि आज पुनः भइरहेको हो। बुधबार अदालत उपस्थित भएपछि न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा बयान भएको थियो। बिहिबार सरकारी वकिलले बहस गरेका थिए भने आज पीडित पक्षका दुई वकिल र लामिछानेका तर्फबाट बहस हुनेछ। लामिछाने विरुद्ध रूपन्देही जिल्ला अदालतमा आइतबार सहकारी ठगीमा मुद्दा दर्ता भएको थियो। सुप्रिम सहकारी प्रकरणमा छविलाल जोशी, जीवी राई सहित पूरक अभियोगका 14 र सुरु मुद्दाका 28 जना सहित 42 जना विरुद्ध मुद्दा दर्ता भएको छ। अदालतले सुप्रिम सहकारीका तत्कालीन अध्यक्ष ओम प्रकाश गुरुङलाई पूर्वपक्षका लागि थुनामा पठाइसकेको छ। यसैबीच जिल्ला सरकारी वकिलको कार्यालय चितवनले आउँदो साताभित्र लामिछाने विरुद्ध मुद्दा दर्ता गरिने जनाएको छ। जिल्ला सरकारी वकिलको कार्यालय पर्साले चाहिँ अनुसन्धान जारी रहेको भन्दै मुद्दा दर्तामा केही समय लाग्ने जनाएको छ। यसअघि माघ 2 गते काठमाडौँ जिल्ला अदालतले 60 लाख रुपैयाँ र पुस 25 गते 65 लाख रुपैयाँ धरौटीमा कास्की जिल्ला अदालतले लामिछानेलाई रिहा गरेका थिए।